मैले प्रधानमन्त्रीको रूपमा पनि र एउटा पार्टीको नेताको हैसियतले पनि नेपालको आर्थिक विकासका विभिन्न क्षेत्रहरू र विभिन्न सम्भावनाहरू पहिल्याउने क्रममा पटक पटक मैले त्रिदेशीय साझेदारीको रणनीतिको कुरा गर्दै आएको छु। चीन, नेपाल र भारतको बीचमा एउटा स्ट्रेटेजिक सम्बन्ध चाहिँ स्थापित गर्न सकियो र हामीले आर्थिक क्रियाकलापको लागि र अन्य क्रियाकलापको लागि पनि जनस्तरको सम्बन्ध सुदृढ र विस्तार गर्नको लागि पनि त्यो ट्राइल्याटरल कोअपरेसनको स्ट्रेटेजी अन्तर्गत जाने हो भने त्यसले नेपालको आर्थिक विकासमा, नेपालको उन्नतिमा चाहिँ प्रत्यक्ष रूपमा ठुलो भूमिका खेल्छ। अहिले बिस्तारै बिस्तारै चीन, भारत पनि यस खालको सम्बन्धको सम्भावनाबारे र नेपाल पनि त्यसमा एउटा स्वामित्व सहितको राष्ट्रको रूपमा सहभागिताबारे सकारात्मक छलफल हुन थालेको छ। यद्यपि पछिल्लोचोटि चीनका राष्ट्रपति, भारतका प्रधानमन्त्रीको बीचमा छलफल हुँदा यो त्रिदेशीय साझेदारीको रणनीति अन्तर्गत 2+1 भन्ने शब्द प्रयोग भएको छ। यो 2+1 भन्ने शब्द जसरी प्रयोग भएको छ र यसले जे अर्थ बोक्न खोजेको छ, मलाई चाहिँ त्यो त्यति उपयुक्त हो भन्ने लागेको छैन, त्यति उपयुक्त होइन। यो ट्राइल्याटरल नै हो र हुनपर्छ र मात्रै त्यसले सकारात्मक वातावरण बनाउन सक्छ। 2+1 भन्यो भने 2 भनेको अर्कै चाहिँ अथोरिटी सहितका अलि चाहिँ विशेष अधिकार प्राप्त भन्ने र 1 भनेको चाहिँ त्यो चाहिँ त्यहाँ जोडिएको एउटा अलिकति सामान्य भने जस्तो अर्थ कहीँ न कहीँ त्यस्तो जान्छ। त्यसकारण यसलाई ट्राइल्याटरल कोअपरेसनको रूपमा परिभाषित गर्ने कुरा र अनि हाम्रा विकास निर्माणका परियोजनाहरू पनि त्यसै अनुसार लाने कुराले मात्रै भारत, चीन, नेपाल सबैको स्वतन्त्रता, सबैको चाहिँ समान हैसियत, सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्रको हिसाबले उनीहरूको हैसियत बराबरी छ। जनसङ्ख्या धेरै, भूगोल धेरै, आर्थिक क्रियाकलापमा अन्तर हुँदाहुँदै पनि हामीले राष्ट्रको हिसाबले समानताको आधारमा नै यो हुनुपर्छ र त्यसले एउटा वातावरण बन्छ आर्थिक विकासको पनि, पूर्वाधार विकासको पनि। र नेपाललाई खालि ट्रान्जिट पोइन्टको रूपमा मात्रै होइन, नेपाल पनि एउटा यो समग्र रणनीतिक प्रक्रियाको सहभागी, स्वामित्व सहितको सहभागी राष्ट्रको रूपमा परिभाषित हुँदा मात्रै त्यसले चाहिँ खेल्ने भूमिका अर्थपूर्ण र महत्त्वपूर्ण हुन सक्छ, दीर्घकालीन र रणनैतिक प्रकृतिकै हुन सक्छ भन्ने लाग्छ। र मैले मिडियाको साथीहरूसँग आज कुरा राख्दा यो विषयमा गम्भीर रूपले विचार गरियोस् र यसको ठुलो अर्थ र महत्त्व छ र त्यस खालको जनमत तयार गर्ने कुरा हाम्रो राष्ट्रको हितमा, हाम्रो सार्वभौमसत्ता, स्वतन्त्रता, भौगोलिक अखण्डताको पनि हितमा र नेपाली जनताको आर्थिक समृद्धिलाई तीव्रता दिनको लागि पनि यस खालको जनमत निर्माणको महत्त्वपूर्ण भूमिका हुन्छ भनेर म ठान्छु।